सम्बन्धित अब के भयो अलि अस्ति नै एउटा चोर।
आदरणीय साथीहरू, म यहाँ सबैको ध्यान हामी जुन कार्यक्रमका लागि उपस्थित भएका छौँ त्यो क्षणतर्फ उन्मुख गराउने अनुमति चाहन्छु। प्रकाश सर, सुरु गरौँ है। थोरै शब्दको हिसाबले हामीलाई यो कार्यक्रम पस्कन अलि अप्ठ्यारो भइराखेको छ। हामी बिदाईको समारोहमा जुटिरहेका छौँ। अत्यन्तै आत्मीय भावले इलाका प्रहरी कार्यालय रत्ननगर का प्रमुख आदरणीय डिएसपी जयराज सापकोटा सरसँग हामीले जुन हातेमालो गर्न सक्यौँ, जुन कार्यकाल उहाँसँग हामी सँगैसँगै रहेर बितायौँ, मलाई लाग्छ योभन्दा अगाडिका दिनहरूमा यस्तो खालको सामिप्यता हामीले मुस्किलले पाएका थियौँ, अझ कम पाएका थियौँ। र यो क्षणमा सर यहाँ रत्नगरमा इलाका प्रहरी कार्यालय रत्नगरको प्रमुख भएर आइसकेपछि जिम्मेवारी सम्हाल्दै गर्दा यहाँ रहेका सामाजिक संस्थाहरू र हामी जस्ता युवा साथीहरूलाई अत्यन्तै सरले श्रद्धासाथ आफ्ना कार्यक्रमहरूमा हामीलाई स्थान दिनुभयो र हामी पनि सरसँग नजिक नजिक हिँड्न पायौँ र हाम्रा कार्यक्रममा सरले उपस्थिति जनाइदिनु भयो र एउटा आत्मीय भाव त्यहाँनिर जोडिनु र आज यो सर इलाका प्रहरी कार्यालय रत्नगरबाट बिदाई भएर आफ्नो सेवाको सिलसिलामा, पेसाको सिलसिलामा वीरगञ्ज जनकपुरसम्म हुँदै हुनुहुन्छ। अब एक दुई दिन मात्रै सर हामीहरूको माझमा यो क्षेत्रमा रहनु भएको छ। हामी कामना गरौँ भोलिका दिनमा सर बोलाउनका साथ हाम्रो फेरि यो क्षेत्रमा यो जिल्लामा फेरि पालो आउनेछ, यो भावना पनि हामी जोड्दै डिएसपी जयराज सापकोटा सरको बिदाई कार्यक्रममा तिनवटा लायन्स क्लबहरू, Lions Club of Ratnanagar Rhino City, Lions Club of Ratnanagar Peace, Lions Club of Ratnanagar Mid नेपालका साथीहरू आज उपस्थित भएका छौँ। यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको सभापति गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामी जुन कार्यक्रमका साथ हामी उपस्थित भएका छौँ टाइम्स क्याफेको यो सुन्दर हलमा हामी यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। यो कार्यक्रमका उच्च शोभाका प्रतीक, हामी सबैका आस्थाका धरोहर, हामीलाई अत्यन्तै सुरक्षाको दृष्टिकोणले र सामाजिक सेवाको दृष्टिकोणले सधैँ सहयोग गर्नुहुने, सद्भाव राख्नुहुने, साथ दिनुहुने अत्यन्तै आदरणीय अनुकरणीय व्यक्तित्व डिएसपी जयराज सापकोटा सरलाई आजको कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनु हुन। र त्यसै गरी हामी लायन्सहरूका प्रेरणाका स्रोत एरिया को चिफ आदरणीय लाइन अग्रज श्रेष्ठज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन डिएसपी जयराज सापकोटाको सरको साथमा पाल्नुहुने इन्सपेक्टर मधु नेपाल सरलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिका आसन ग्रहण गरिदिनु हुन म लायन्स क्लब अफ रत्ननगर पिसका अध्यक्ष आदरणीय कृष्णलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु Lions Club of Ratnanagar Mid नेपालका सचिव महेश पाण्डेज्यूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि मैले देखिराखेको छु आज र हामी राष्ट्रगान राखेका छौँ। 1 2 3।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। म त्यही अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि हामी ध्वजाको अभिवादन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म ध्वजाको अभिवादन गर्न गइरहेको छु। कृपया आफ्नो दाहिने हात देब्रे छातीमा राखेर बस्दिनु होला। हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूको माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायन्स क्लब।
धन्यवाद। धन्यवाद सबैजनालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेको लिइराखेका छौँ। यानि कि हामी सदाका लागि सरलाई विदाई गरिराखेका छैनौँ। विदाईका थुङ्गाहरू भने सर फेरि फेरि हाम्रो कार्यक्रमहरूमा उपस्थित रहने भावनाका साथ यो विदाईको कार्यक्रम जुटिराखेको कुरा अनुरोध गर्दै आजको यस कार्यक्रममा स्वागतका थुङ्गाहरू अर्पण गरिदिनु हुन, स्वागतका भावनाहरू राखिदिनु हुन म लायन्स क्लब अफ रत्ननगर पिसका अध्यक्ष आदरणीय कृष्णलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सापकोटाज्यू, त्यसै गरी लायन्सहरूको धरोहर हाम्रो कोच निरज श्रेष्ठज्यू, त्यसै गरी रत्नगरमा हामीलाई अति नै सुरक्षाको अनुभूति दिलाएर हामीलाई सुरक्षा प्रदान गर्दै आउनुहुने मधु नेपालज्यू लगायत यस कार्यक्रममा उपस्थित तिनवटै क्लबका सम्पूर्ण मेम्बर साथीहरू, आज हामी भन्नै पर्दाखेरि एउटा विदाई कार्यक्रममा जुटेका छौँ। त्यो विदाई होइन, जसलाई हामीले हौसलाको रूपमा महसुस गरेका छौँ। उहाँको कार्यदेखि हामी प्रभावित भएर उहाँलाई एउटा हौसला प्रदान गर्दै फेरि पनि उहाँको कार्यहरू शुभ रहोस्, सफल रहोस् भन्ने कामनाका साथ उहाँलाई हामीले विदाई गर्ने जुन कार्यक्रम यहाँ जोडेका छौँ। यस कार्यक्रममा उपस्थित भई सम्पूर्णले यो कार्यक्रमलाई हौसलापूर्वक उपस्थित भई यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण साथीहरू, लाइन साथीहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै कार्यक्रममा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। लायन्स क्लब अफ रत्ननगर पिसका अध्यक्ष आदरणीय कृष्णलाल श्रेष्ठज्यू स्वागतका भावनाहरू अर्पण गरिदिनु भएकोमा पक्कै पनि यो प्रकृतिको नियम नै हो। यो एउटै सिक्काको दुईटा पाटा जस्तै छ, स्वागत र विदाई। हामी सरलाई आउँदै गर्दा स्वागतका भावनाहरू अर्पण गरेका थियौँ भने सरलाई यहाँबाट हामीले अब जनकपुर पठाउने क्रममा विदाईका केही शब्दहरू राखिराखेका छौँ। तथापि मैले अनुरोध गरिसकेको छु, विश्रामको विदाई हो। हाम्रा कार्यक्रमहरूमा सरको सामिप्यता फेरि आगामी दिनहरूमा रहनेछन्। उहाँको आगामी पहलहरू, उहाँका बाँकी क्षणहरू अत्यन्तै सुखद रहन् भन्ने भावना पनि अर्पण भएको छ। यसपछि हामी यो बसाइलाई थोरै औपचारिक सन्दर्भमै परिचयात्मक कार्यक्रम राख्ने अनुमति चाहन्छु। परिचयको सन्दर्भ दिनेश सरबाट त्यहाँ अगाडि बढाइदिनु हुन। लायन्स क्लब र आफ्नो पोजिसन नाम राखिदिँदा भइहाल्छ होला।
Dinesh Nepal, Lions Club of Chitwan Rhino City. नमस्कार, म जनक ढुङ्गाना, चितवन राइनो सिटीको अहिले को ट्रेजरर।
नमस्कार, म Lion Thapa, Lions Club Chitwan Rhino सिटीको सदस्य।
नमस्ते, म अनिल पाठक, रत्ननगर पिसको डाइरेक्टर।
नमस्कार, म निरञ्जन थापा, म राइनो सिटीको सदस्य।
नमस्कार, म Om Sapkota, Lions Club Chitwan Rhino सिटीको थर्ड भिपी र पेसाले मेरो आलुमिनियम व्यवसाय रत्ननगर 4।
नमस्ते, म विराज खनाल, चितवन राइनो सिटीको मेम्बर।
नमस्ते, म Dinesh Goyal, Lions Club Rhino City.
Lions Prakash Sapkota, Ratnanagar 1 governor, green Nepal.
जय नेपाल, म मधु नेपाल, प्रहरी निरीक्षक, इलाका प्रहरी कार्यालय रत्नगर टाँडी।
एकछिन है, उता उता पाइदिन्छु।
म lion Krishnalal Shrestha, Lions Club Ratnanagar इसको चार्टर प्रेसिडेन्ट। धन्यवाद।
नमस्ते, म जयराज सापकोटा, डिएसपी। अहिले त कार्यरत यहीँ छु। सरुवा भइसकेको छ।
बाँकी एकछिनपछि भन्छु।
धन्यवाद।
सम्पूर्णमा नमस्कार, म Umesh Giri, Lions Club of Chitwan Rhino सिटीको वर्तमान अध्यक्ष।
सबैलाई नमस्कार। म लायन महेश पाण्डे, घर मेरो रत्ननगर 8 बैरिया। म Lions Club of Ratnanagar mid नेपालको सचिव, पेसाले पोल्ट्री व्यवसायी पनि, साथमा मिडियासँग र आजकल कलाकारितामा पनि अलि जुटिया छु। हाम्रो रामु आचार्यजीले हिरो बन्छ भन्दै जुगा पारेको, न हिरो बन्न पाएको छु न चाहिँ के छु, फिल्म नै बनाए होइन। धन्यवाद है सबैलाई।
यहाँहरू सम्पूर्णलाई शुभ प्रभात। म lion Niraj Shrestha, Lions Club of Chitwan Rhino सिटीको पूर्व अध्यक्ष र यहाँहरूको एरिया नम्बर 3 को एरिया को चिफ। घर मेरो यही घरबाट 3टा घर पश्चिमपट्टि छ। धन्यवाद।
धन्यवाद। म Jagdish Chandra Sharma, Lions Club of Ratnanagar mid नेपालको प्रथम उपाध्यक्ष र आजको यो कार्यक्रम पनि यहाँ सञ्चालन गरिराखेको छु। र अहिले हामी लगभग परिचयको खण्डलाई यहीँ समापन गर्न गइराखेका छौँ र
आदरणीय जगदीश सर, यस कार्यक्रमका प्रमुख अतिथि, जो यो विदाई कार्यक्रम भनिराख्दाखेरि अलिकति दुःख पनि लाग्दो रहेछ। खास गरी जतिखेर डिएसपी साहब यो रत्नगरमा आउनु भएको थियो त्यो बेलामा सायद यहाँ हामीले मिडियाको कारणले गर्दा पनि मलाई अझ चिन्न सजिलो भयो जस्तो लाग्छ। मिडिया र यो प्रहरी भन्ने अलि नजिकको एक अर्काका पाटा जस्ता हुँदो रहेछन् विभिन्न घटनाक्रमहरूलाई बुझ्नको लागि, गर्नको लागि। त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण लायन मित्रहरू, खास गरी मैले एकदमै यहाँ भन्दै राख्दाखेरि डिएसपी साहबको गुणगान बढी गए जस्तो लाग्न सक्ला, तर पनि हामीले अहिलेसम्म अघि जगदीश सरले भन्नुभएको थियो, धेरै सरहरू डिएसपीको रूपमा आउनुभयो, योभन्दा अगाडि पनि हुनुहुन्थ्यो धेरै सरहरू, तर हामीले उहाँ जस्तो मित्रभाव भनौँ न, उहाँमा एउटा घमण्ड भन्ने कुरो नै थिएन। म डिएसपी हो किन बोल्ने भन्ने सम्मका शब्दहरू पनि सुनिन्थ्यो पहिला पहिला भने, अहिले त्यस्तो पाएन। हामीले साथीगत रूपमा कहिले उहाँ ड्युटीमा हुँदा सरको रूपमा, कहिले ड्युटीमा नहुँदा साथीको रूपमा हामीले व्यवहार पायौँ र अन्य कुरामा पनि निकै ठुलो सहयोग रह्यो। र जुन ठाउँमा उहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँमा मैले त अब धेरै कुरो सुनेको छु, अझ उन्नति प्रगति भएर जाँदै हुनुहुन्छ अरे भन्ने सुनेको छु। त्यो विषयमा पर्सनल गफ गर्नु बाँकी नै छ, त्यसको लागि पनि शुभकामना र आशा गरौँ कि सरले फेरि कुनै दिन कार्यक्षेत्र रोज्ने स्थिति आयो भने यो चितवनलाई नै कार्यक्षेत्र रोजिदिएर हामीलाई फेरि त्यो सहकार्य गर्ने अवसर दिनुभयो भने हामीलाई निकै ठुलो टेवा पुग्नेछ, सहयोग हुनेछ भन्ने आग्रह पनि गर्दै मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
केही भावनाहरू राखिदिनु हुन आजका कार्यक्रमका विशेष अतिथि रत्ननगर प्रहरी कार्यालयका इन्सपेक्टर मधु नेपाल सरलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्ष महोदय, बिदाई भइजान लाग्नुभएका श्रद्धेय साहब, कार्यक्रममा उपस्थित हुनुभएका अन्य आमन्त्रित विशिष्ट पाहुनाहरू, यो एउटा नियमित प्रक्रिया हो प्रहरीभित्रको। बिदाई भन्दा पनि म यसलाई जिम्मेवारी परिवर्तन भनेर बुझ्छु। हामी सामान्यतया सर हाम्रो दर्जादेखि माथि हामी आउँदै एक वर्षको लागि हो भनेर आएका हुन्छौँ। त्यो आउँदाखेरि यहाँहरूको आत्मीय साथ सरले पाउनुभयो, हामीले पाइराखेका छौँ। यो तपाईँहरूको सहयोग नभएको भए, नागरिकको सहयोग नभएको भए, तपाईँहरू जस्ता जुझारु युवाहरूको सहयोग नभएको भए हामीलाई काम गर्न पनि गाह्रो हुने थियो। सरले जुन तवरले यो काम गरेर जाँदै हुनुहुन्छ, जसरी आफ्नो प्रभुत्व, आफ्नो चाहिँ प्रतिष्ठा नेपाल प्रहरीको गरिमा माथि बढाएर एउटा इँटा थपेर जाँदै हुनुहुन्छ, त्यो इँटा सर भए पनि नभए पनि हामीले झर्न चाहिँ दिने छैनौँ। अब आउने डिएसपी साहब, अब म त एक दुई महिना दुई तिन महिना अझ यहीँ हुन्छु, तपाईँहरूसँगै हातीमालो गरेर हामी जुनसुकै दिन पनि अगाडि बढ्नेछौँ। र मैले पनि यो कार्यक्रममा औपचारिक रूपमै अब हाम्रो प्रहरीको, हाम्रो कार्यक्रमको, हाम्रो अफिसको तर्फबाट औपचारिक बिदाई हुन त बाँकी नै छ। यही कार्यक्रममा सरलाई आगामी दिनमा उज्जवल उज्जवल प्रगतिको कामना गर्दै यहाँहरूले नेपाल प्रहरीको मेरो अग्रज सरलाई बिदाई गर्ने एउटा यो कार्यक्रम राखेर प्रहरी सङ्गठनकै गरिमा उच्च बनाइदिनु भएको छ। यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आजका यस विदाई कार्यक्रम मधु नेपाल सर। वास्तवमा हामी यो समारोहलाई यहाँ जोड्दै गर्दाखेरि भावनाहरू त कुण्ठित भइराखेको त मलाई लाग्छ। अब यहाँ धेरै साथीहरूलाई दुई शब्दहरू राखिदिन पाए हुन्थ्यो भन्ने पनि लाग्यो होला, तर अब बिदाईको क्षणमा बोल्ने कुराहरू हामीलाई अत्यन्तै गाह्रो हुन्छ। हामीलाई यो बिदाई भन्ने शब्दले नै अलिकति कुण्ठित बनाउँछ, हामी उद्वेलित हुन्छौँ। त्यो भावनाले सकेसम्म सबैको प्रतिनिधित्व हुने गरी हामीले क्लबका तर्फबाट आफ्ना भावनाहरू राखिराखेका छौँ। साथीहरूलाई म यही कुरा निवेदन गर्दै हामी सबै लाइन्सहरूको भावना समेटेर आफ्ना कुराहरू, विदाईका शब्दहरू, भावनाहरू राखिदिनु हुन हामी सबैका अग्रज आजको यस कार्यक्रमका विशिष्ट अतिथि एरिया को चिफ निरज श्रेष्ठज्यूलाई आफ्ना भावनाहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले, जोरदार तालीले स्वागत गर्न सकिन्छ।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक आदरणीय Lions Club of Ratnanagar Mid नेपालका प्रथम उपाध्यक्ष जगदीश राई। वास्तवमा धेरै कुराहरू आइसकेको छ, विशेष गरी विदाईको कुराहरू राख्नको लागि अलिकति गाह्रै हुन्छ। यद्यपि मैले 2050 सालतिरको एउटा घटना हामीले सम्झिरहेको छौँ। यो लामो समयको अन्तरालमा मलाई लाग्छ दोस्रो यो दिन हो जसलाई विदाई गर्दाखेरि मन प्रफुल्ल भइरहेछ। एउटा मनले दुःख त हुँदा हुँदै पनि प्रफुल्ल पनि भइरहेछ। किनभने मलाई नाम याद छ, हामीसित इलाका प्रहरी कार्यालय जब उद्योग वाणिज्य सङ्घको सँगै त्यो चौकी रोड भन्ने थियो त्यतिखेर, चौकी त्यहाँनिर थियो त्यतिखेर, रेशम बहादुर श्रेष्ठ कतिजनाले नाम सम्झिनुहुन्छ, सायद त्यतिखेर असै हुनुहुन्थ्यो उहाँ। उहाँपछि आज यो बिचको अन्तरालमा सायद जयराम सरलाई नै हामीले विदाई गर्दैछौँ। त्यो बिचमा कतिजना आउनुभयो, कतिजना जानुभयो, उहाँलाई विदाई भएको छ जस्तो मलाई लाग्दैन। आन्तरिक रूपमा आफ्नो कार्यालयले गर्नु होला, तर सामुदायिक रूपमा चाहिँ नि, संस्थागत रूपमा चाहिँ नि भएको छ जस्तो मलाई लाग्दैन कि म कहीँ पनि इन्भल्भ भएको छु। स्वागत हरेक डिएसपी साहबहरू, त्योभन्दा अगाडि इन्सपेक्टर साहबहरू, त्योभन्दा अगाडि सोही साहबहरू आउनुहुन्थ्यो। जो जो जसरी आउनु भएको थियो उहाँलाई स्वागत कार्यक्रम उद्योग वाणिज्य सङ्घले, नगरपालिकाले, विभिन्न संस्थाहरूले राखिन्थ्यो, तर विदाई गरिँदैन थियो। आज सौभाग्य हामीलाई रेशमबहादुर श्रेष्ठ अहिले पनि हामीले नाम सम्झिन्छौँ। उहाँको कार्यकाल जुन रूपमा उहाँले सम्पन्न गर्नुभयो, हामीले ठुलो रूपमा भव्य रूपमा उहाँलाई विदाई गऱ्यौँ त्यतिखेर। र केही वर्ष अगाडि उहाँसँग काठमाडौँमा भेट हुनुभयो। एउटा तपाईँको मल्ल होटलको चाहिँ नि उहाँ सेक्युरिटी इन्चार्ज भएर, जागिर सबै रिटायर भएर सेक्युरिटी इन्चार्ज हुनुहुँदो रहेछ। त्यतिखेरको रत्नगरको बसाइलाई जिन्दगीभर मैले बिर्सिन्न सर। तपाईँहरू सानसानो हुनुहुन्छ, उहाँ त अहिले पाको भइसक्नुभयो, त्यही पनि अहिलेसम्म पनि रत्नगरका हरेक व्यक्तिहरू जोसँग मसँग कनेक्ट रह्यो उहाँहरूलाई मैले अहिलेसम्म चिनिरहेको छु भनेर भन्नुहुन्थ्यो उहाँले। त्यो खुसीको क्षण आज जयराज सरसँग चाहिँ नि हामीले सेयर गर्न पाएको छौँ, किनभने सामुदायिक स्तरबाट मलाई लाग्छ त्यसपछि पहिलोचोटि हामीले चाहिँ नि जयराज सरलाई विदाई कार्यक्रम समुदाय स्तरमा गरिरहेको छौँ हामी। कारण के भन्दा साथीहरू आउनुहुन्छ, स्वागत गर्नुहुन्छ, नगरपालिकाको प्रमुख आउनुहुन्छ, हामीसित सरकारी कार्यालयहरू यहाँ एकदम कम छन् रत्नगरमा। हामीले गर्ने भनेको नगरपालिकाको प्रमुखज्यूलाई, त्यसपछि हाम्रो डिएसपी साहबहरूलाई, दुई तिनजना मात्रै कार्यालय प्रमुखहरू हुनुहुन्छ। तर उहाँहरूको सेवा, उहाँहरूले गर्नुभएको कामहरूको सवालमा हामीले समुदाय स्तरले मूल्याङ्कन गर्ने भनेको विदाई कसरी गर्छौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। यो स्वागत त जसले पनि गर्छ, विदाई उहाँहरूले गरेको काम, उहाँहरूले गरेको सेवा र उहाँहरूले गरेको सहकार्यलाई प्रतिबिम्बित गर्ने हो। त्यो हिसाबले मलाई लाग्छ यहाँ जति पनि अनुहारहरू हामी छौँ, समग्र रत्नगरको एउटा प्रतिनिधि पात्रको रूपमा यहाँ हामी उपस्थित छौँ। गर्नलाई बोल्ने हुन्छ, तर सामाजिक कार्यकर्ताले त्यो हिसाबले हेर्दैन, सामाजिक कार्यकर्ताले समाजको हिसाबले हेर्छ। त्यो हिसाबले यो कार्यकालमा मलाई लाग्छ यहाँको उत्कृष्ट कार्यकाल भएको हुनाले नै सायद हामी यहाँ आज जमघट भएका छौँ र सरको विदाईमा हामी जुटेका छौँ। मलाई लाग्छ यसरी नै यहाँहरूले आगामी कार्यकाल जुन जनकपुर यहाँ जाँदै हुनुहुन्छ र छिटै नै हामीले यहाँको पदोन्नतिको समाचार पनि पक्कै पनि सुन्न पाउनेछौँ। र अझै राम्रो त भोलिको दिनमा चितवनकै प्रमुखको रूपमा चाहिँ यहाँ आइदिनु भयो भने त्यो दिन पनि हामीले देख्न पाऊँ, त्यो सहकार्य हामीले फेरि पनि गर्न पाऊँ। किनभने यहाँको प्रयास पूर्व चितवनको केही सीमित क्षेत्रहरूमा हामीले देख्न पाएका छौँ। समग्र जिल्लाकै हिसाबले, जिल्लाकै नेतृत्वको हिसाबले, जिल्लाकै सुरक्षाकर्मीको हिसाबले यहाँले अगाडि आइदिनु भयो भने पक्कै पनि अझै बढी सहकार्य, अझै कुरा राम्रोसँग हामीले हातेमालो गर्न सक्छौँ भन्ने कुरा हामीलाई लागेको छ। यस अर्थमा विश्वकै सबैभन्दा उत्कृष्ट, सबैभन्दा ठुलो सामाजिक सञ्जाल जो विश्वभरि नै सञ्जाल एउटा छरिएर रहेको छ लायन्स क्लब, यसको हातेमालो पटक पटक धेरै पटक धेरै कार्यक्रमहरूमा यहाँहरूसँग हामीले गर्न पायौँ र हामीले गरिरहेको कार्यक्रममा सदा यहाँको साथ रहिरह्यो र आगामी दिनमा पनि पक्कै पनि जयराज सर यहाँ हुनुहुन्न, तर जयराज सरसँगैकै सहकार्यमा सँगसँगै हामीसँग मधुर नेपाल सर हामीसित रहेर काम गरिरहनु भएको छ। केही समय यहाँ अझै पनि रहनुहुनेछ। यो बिचमा यहाँहरूले अझै हामीसित यो यहाँका सामाजिक अभियन्ताहरू, सामाजिक संस्थाहरू र प्रहरी जुन हिसाबले केन्द्रीय स्तरबाटै एउटा नयाँ खालको कन्सेप्ट आएको छ, प्रहरी मेरो साथी भन्ने, मलाई लाग्छ वास्तवमै राजनीतिकभन्दा टाढा रहेर, राजनीतिकभन्दा माथि उठेर सामाजिक हिसाबले सामाजिक व्यक्तित्व, सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, आम जनसमुदायसँग सहकार्य गर्ने एउटा नेपाल प्रहरीले जुन प्रहरी मेरो साथी भन्ने अभियान लिएर आएको छ, त्यसलाई हामी जस्तो सङ्घ संस्थाहरूले, हामी जस्तो सामाजिक कार्यकर्ताहरूले पूर्ति गर्नलाई, सफल बनाउनलाई हामी लाग्न सक्छौँ भन्ने मलाई लाग्छ। यस अर्थमा जयराज सरको अनुपस्थिति रहँदा रहँदै पनि मधुर नेपाल सर जुन हामी बिचमा हुनुहुन्छ, नियमित रूपमा यसलाई हामी सहकार्य गरेर अगाडि बढाउने नै छौँ। सायद नयाँ डिएसपी साहब आउनुहुन्छ, उहाँ आउनु भए तापनि उहाँबाट पनि यस्तै सहकार्यहरू हामी गर्ने प्रयास गर्नेछौँ भन्ने साथ म फेरि पनि जयराज सर, जसले यो ठाउँलाई अत्यन्तै माया गरेर, अत्यन्तै सहकार्य गरेर, अत्यन्तै नजिक रहेर हामीसित कार्य गर्नुभयो, यसको लागि समग्रमा सम्पूर्ण लायन्स मात्र नभइकन समग्र नगरवासी, मैले अघि पनि भने, हामी कुनै न कुनै क्षेत्रबाट प्रतिनिधि पात्रको रूपमा यहाँ रहेका छौँ। त्यस अर्थमा समग्र रत्नगरवासीको तर्फबाट यहाँहरूलाई हृदयदेखि नमन, साधुवाद र कृतज्ञता जाहेर गर्दै यहाँहरूको आगामी जीवन र आगामी कार्यकालहरू सफलतम रूपमा रहोस् भन्ने समग्रमा कामना गर्दै मेरो यही बिदाई मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
वास्तवमा हाम्रो सरको बसाइ कस्तो रह्यो भने, सरसँगको हाम्रो बसाइ यो कार्यकाल हामीले कसरी बितायौँ भने, एकजना गुरु तिन चारजना चेलाको साथमा कतै जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै एउटा यस्तो दृश्य देख्यो जहाँ मान्छेहरू ठुलो ठुलो स्वरमा कराइराखेका थिए, चिच्याइराखेका थिए। चेलाहरूले प्रश्न गरे गुरुलाई, गुरु त्यहाँ के भइरहेछ, मान्छेहरू त ठुल्ठुलो स्वरमा बोलेका छन् नि भन्नुभयो होइन। अनि गुरुले भन्नुभयो कि त्यहाँ मान्छेहरू झगडा गरिराखेका छन्, तिनीहरूको बिचमा द्वेष छ, कलह भइराखेको छ त्यहाँ। त्यसपछि चेलाले प्रश्न गरे किन त्यस्तो हुन्छ? अनि गुरुले उत्तर दिनुभयो किनभने तिनीहरूको आत्मा टाढा भएको छ, तिनीहरूको आत्मा टाढा हुँदाखेरि ठुलो स्वरमा बोल्नुपर्छ, नजिकै छ भने पनि सुनिँदैन। त अनि फेरि चेलाले प्रश्न गर्छन् यदि आत्मा नजिक भयो भने, हृदय नजिक भयो भने के हुन्छ? त्यसपछि त साउती मारे पनि सुनिन्छ, काने खुसी गरेको पनि बुझिन्छ। अनि त्योभन्दा पनि नजिक भयो भने के हुन्छ? चेलाले प्रश्न गर्दै गुरुले एकदम हाँसेर उत्तर दिनुभयो, त्यसपछि पनि नजिक भयो भने इसारा काफी हुन्छ, इसारा गरेको बुझिन्छ। सरसँग हाम्रो त्यस्तै लपरे जस्तै भएको छ होइन। हामी अत्यन्तै आत्मीय भावले यो समय कार्यकाल गुजार्यौँ, अत्यन्तै खुसी पुलकित भइराखेका छौँ यो क्षणमा। अब सरको बिदाईको सन्दर्भले मात्रै अलिकति दुःख लागेको छ, पीडाबोध भएको छ, तथापि सबै लाइन्सहरूको भावनाहरू समेटेर निरज सरले कुराहरू राखिदिनु भयो। अब सरलाई हामी लाइन्सहरूको सम्झनाको चिन्हको रूपमा, स्नेहको चिन्हको रूपमा, प्रेमको चिन्हको रूपमा हामीले एउटा प्रेमको चिन्ह अर्पण गर्न खोजिराखेका छौँ। त्यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि एक अनुकरणीय व्यक्तित्व डिएसपी जयराज सापकोटा सरलाई हार्दिक अनुरोध गर्दै यसलाई सहयोग पुर्याइदिनु हुन, प्रदान गरिदिनु हुन म Lions Club of Ratnanagar Rhino सिटीका अध्यक्ष, त्यसै गरी पिसका अध्यक्ष, मेन नेपालका सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु।
चितवन सिटी
त्यसमा सहयोग पुर्याइदिनु हुन म निरज सरलाई पनि हार्दिक अनुरोध गर्दछु।
सर एकचोटि त्यो फोटो खिचेर सहयोग गरिदिनु।
अब हाम्रो क्यामेराहरू एकदम व्यस्त छ, मलाई चाहिँ तालीको खाँचो महसुस गरेको छु यो क्षणमा। निरन्तर तालीहरू बजिराखौँ। म निरज सरलाई अगाडिबाट यो खाजाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध
त्यो बत्ती अफ गरिदिनु त।
बत्ती अफ गर्नुपर्ने हो, ठ्याक्कै टाउकामा त
ठिक।
हामीलाई भएन नि त दाइ, उमेश दाइ सर यता हेर्नु दाइ,
बत्ती।
सही त होइन, क्यामेरा बिग्रेको।
ठाउँ अनुसार हुन्छ कि सबैलाई सबै।
आदरणीय व्यक्तित्व यस कार्यक्रमका प्रमुख अतिथि जयराज सापकोटा सरलाई हामीले प्रेमको चिनो प्रदान गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। यसपछि आफ्ना केही भावनाहरू का साथमा उपस्थित यहाँ सम्पूर्ण लायन्स मित्रहरूलाई सम्बोधन गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि रत्ननगर इलाका प्रहरी कार्यालयका डिएसपी प्रमुख जयराज सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु।
यस विदाई कार्यक्रमलाई सभापतित्व गरिराख्नुभएका उमेशजी, आदरणीय व्यक्तित्व
मेरा सर
निरज सर, कृष्णजी लगायत सम्पूर्ण
हजुर सर,
लायन्स, तिनवटै लायन्सका पदाधिकारी र सदस्य साथीहरू, मधु भाइ,
हजुर सर, म मधु बोलेको सर। हजुर हजुर हजुर।
यो जागिर खाएपछि कस्तो हुँदो रहेछ भने अघि मधुले भने जस्तै वर्ष गनेरै बस्नु पर्दो रहेछ। म यहाँ भदौ 1 गते आएँ। भदौ 1 गते आउनु, अब अर्को नेक्स्ट भदौ 1 गते आउनु पर्दाखेरि कुन बेला सरुवा निस्किन्छ त्यसको चासो टुङ्गै हुँदैन।
ल ल ल, तपाईँ नभन्नु नि, हामी
र यसपालि भदौ कति गते, 5 गते निस्क्यो सरुवा, ए 2 गते, 2-3 गतेतिर सरुवा निस्क्यो।
2 गते, 3 गते, 2 गते साँझ।
तर अवस्था कस्तो थियो भनेदेखि म पहिले नै बिदाई भएर गइसक्नु पर्ने। यो हाम्रो इलाका प्रहरी कार्यालय पनि अद्रियाजैभरि अब कामको प्रभावले हो अथवा केले हो, त्यसमा पनि खुसी हुनुपर्दछ। नेपाल अधिराज्यभरिबाट डिएसपी बस्ने इलाकामा यही एउटा मात्र छानियो निरीक्षणमा। त्यो चाहिँ हाम्रो आन्तरिक प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हाम्रो इलाका प्रहरी कार्यालय चाहिँ तपाईँको अहिले हेर्नुभयो भने अहिले झकी झपा पनि भएको छ। अस्ति 16 गते हामीले निरीक्षण गरायौँ। यो केन्द्रीय अनुगमन समिति हुन्छ, अध्यक्ष त्यहाँ हुनुहुन्थ्यो एआई सर। त्यसको कारणले अलिकति बसाइ चाहिँ लम्बिया छ। त्यो मानेर म खुसी छु कि साथीहरूसँग मेरो कार्यकालभन्दा पनि 15-20 दिन बढी यहाँहरूसँग नजिकता मैले महसुस गरेँ। मैले भने सरुवा नियमित प्रक्रिया हो, स्वभावैले यसमा दुःख लाग्दछ। सुरुमा म सरुवा मेरो भएपछि मलाई टाढी थाहा थियो। म पहिले टाढीमा यो जुटपानी साइडतिर, यो पदमपुर साइडतिर यो राइनो क्लब अनि नारायणगढ युथ क्लबहरूले प्रोग्राम गरेको थियो। हामी उनीहरूको काउन्टर पार्टनर संस्था थियौँ र हामी त्यता घुम्न आएको थियौँ। फिल्ड भिजिट भन्थ्यो हाम्रो एनजिओको भाषामा, फिल्ड भिजिट भन्थ्यो। म आएको थिएँ, मलाई टाढी थाहा थियो। तथापि पनि यहाँको बसोबास, रहनसहन, सुरक्षा र चाहिँ यो सामाजिक कार्य अलिक फरक पर्दो रहेछ। म सुरक्षाको प्रमुख भएर आउनु पर्दाखेरि कस्तो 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 ठाउँ होला के होला भन्ने मलाई लागेको थियो। जब म यहाँ आएँ, म कहाँबाट काम सुरु गरौँ, मैले साथीहरूलाई कसरी लिङ्क बढाउँ भन्ने भएको थियो। मधु पनि थिएन त्यतिखेर। अनि हाम्रो अर्को भाइ हुनुहुन्थ्यो फाट्सा भन्नुहुन्थ्यो, फाट्सा पनि असाध्यै राम्रो रमाइलो मान्छे, कङ्ग्रेसमा भिजेर काम गर्ने। मैले फाट्सालाई भनेँ, उहाँसँग सबै लिस्ट यहाँका सामाजिक संस्थाहरू कुन कुन छ मैले सबै लिस्टेड गरेँ। अब स्वभावैले प्रहरीले के गर्दो रहेछ भने समाजमा दुई किसिमको मान्छे हुन्छन्, एउटा असल मान्छे, एउटा खराब मान्छे हुन्छ। हामी असल असल मान्छे खोज्दै जानु पऱ्यो ताकि हामीले गर्ने काममा जहिले पनि सहयोग होस्। खराब मान्छेले कहिले पनि सहयोग गर्दैन। त्यस कारणले हामीले सधैँभरि असल असल मान्छेको साथ खोज्यौँ। यही क्रममा यी सामाजिक संस्थाहरूसँग हाम्रो भेट भयो। बित्दै गयो, कस्तो क्राइसिस आयो भने ठ्याक्कैसँगले 5-6 महिना त केही काम गर्नै पाइएन। साँच्चै भन्ने भने यो नाकाबन्दीको कारणले गर्दाखेरि 5-6 महिना त मधु आइसकेको थियो त्यतिखेर है। हामी त बिहानै 5 बजी उठेर कहिले तेल बाँड्न जानुपर्ने, कहिले ग्यास बाँड्न जानुपर्ने, कहिले उता खैरेनीमा चाहिँ राजनीतिक कार्यक्रम हुन्छ त्यता पुग्नुपर्ने गर्दाखेरि हामीले जुन स्पिड लिँदै थियौँ त्यसमा ब्रेक लाग्यो। म भन्छु 5-6 मैले यहाँ काम गरेको 5-6 महिना मात्रै हो, वास्तवमा भन्नु 5-6 महिना त त्यो तेल र डिजेल पेट्रोलमै बित्यो है। त्यसपछि अब साथीहरूसँग सल्लाह गऱ्यौँ, एउटा सामाजिक अभियान सुरु गरौँ भनेर। सबैलाई थाहा छ अब यो रत्न कस्तो छ भने फेरि अब यहाँहरूको मैले यो पूर्वी चितवन भनिसकेपछि कस्तो रहेछ भने हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक रहेछ क्या। पूर्वी चितवन अलिक फरक, धेरै नबोलौँ यसमा। यस विषयमा मैले धेरै युद्ध लड्नु पऱ्यो है, निरजजीलाई अलिअलि ज्ञान होला। पूर्वी चितवनलाई हेर्ने दृष्टिकोण अत्यन्तै फरक छ, त्यो आफैले महसुस गर्नुहोस्, मैले धेरै भनिराख्नु पर्दैन। त्यसैले मैले पूर्वी चितवनको हकमा म आफू सुरक्षा कमान्डर भएको हिसाबले मैले कमान्ड गर्नुपर्छ भनेर मैले जहिले पनि कुरा, तर जहिले पनि हस्तक्षेपको रूपमा आइरहन्थ्यो। त्यस कारणले चाहे तेलको विषयमा भन्नुहोस्, चाहे ग्यासको विषयमा भन्नुहोस्, अन्य कुरामा भन्नुहोस् है, जहिले पनि के त पसियो, खालि पसियो भन्यो। मैले धेरै युद्ध गरेँ, धेरै लडाइँ गरेँ आन्तरिक रूपले पनि, र अब कति गर्न सकियो कति गर्न सकिएन त्यो आफ्नो ठाउँमा छ। र मैले पहिले सामाजिक अभियानमा म सहभागी भएको नाताले सामाजिक अभियान मार्फत सुरक्षाको प्रत्याभूति भन्ने एक किसिमले मैले गरेको थिएँ। सम्पूर्ण म गाउँ गाउँ गएँ, टोल टोल गएँ, साथीहरूलाई भेटेँ, सरहरूको स्कुल स्कुलमा कार्यक्रम गरियो, बालबालिका। यहाँको समस्या के त? पहिलो कुरो के त भने हामीले सधैँभरि पुलिसको भ्यानमा बसेर वर्दी लगाएर लाठी मात्रै हल्लाएर हर्काएको भरमा सुरक्षा दिने समय सक्यो। अबको समय के हो त भन्नुहुन्छ भने जनतालाई केन्द्रितमा राखेर उहाँहरूको मनोभाव बुझेर गरिने सुरक्षा। अब पहिले के सुनिन्थ्यो भने इलाका प्रहरी कार्यालयको गाडीमा गरेको चाहिँ मुद्दा चल्छ, सोध पुलिसले पक्रियो भने त्यो गयो, त्यो मुद्दा चल्छ। त्यो कुन किसिमको अपराध हो? त्यही अनुसार सार्वजनिक चलाउने हो कि अथवा गाँजा चुरोट खायो भने गाँजा मुद्दा चलाउने हो?
ए यहाँ सर, हामी एउटा विदाई कार्यक्रममा छौँ।
तर मैले त्यो गरिनँ।
विदाई कार्यक्रममा आज हाम्रो यो लायन्स
मैले के गरेँ त भन्दाखेरि पक्रेर उसले के समस्या हो, मैले के थाहा पाएँ त भन्दाखेरि यहाँको समस्या दुईवटा
10-20 minutes।
यो थियो एउटा कुलत चुरोट र रक्सी।
के भन्नु
हरेक घटनाहरूमा कारक तत्त्व हेर्दाखेरि रक्सी अथवा गाँजा।
हिजो
चोरीमा हेर्नुहोस्, चोर पक्रेर ल्यायो, गाँजा खाएर लट्ठ परेको छ, कहाँबाट ल्याइस् बाबु भन्यो भने बेचेको कोही पनि भेट्दैन, त्यो घोलमा थियो हजुर टिपेर खाएको भन्छ है, घोलमा फाड्न गइयो है, रक्सी खाएर टिनिक्क हुन्छ।
पहिलेको घटना हो, पहिलेको घटना हिजो पनि आइरहेको छ। ए हजुर हजुर।
अनि किन रक्सी खाइस् भने साथीभाइ मिल्यो खाइयो, अनि गम्भीर अपराध त भएको छैन, तर समाजमा अलिकता अशान्ति भएको छ र रक्सी र चुरोटलाई चाहिँ अलिकता कन्ट्रोल गर्नुपर्छ भनेर हामीले निषेधित होल रत्नगरलाई धुम्रपान निषेध क्षेत्र बनाऊ भनेर एउटा अभियान पनि थाल्यौँ। त्यसपछि गाँजा चरेस आदि जस्तै म मेरो उसमा त त्यसरी पक्राउ परेन, त्यही पनि केही लागु औषध सेवनकर्ताहरू एउटा चाहिँ व्यापारी पक्रिएको थियो, यो एम्पुल्सहरू सहित 9वटा त्यो हुन्छ नि के हो कोरेक्स हो कि के भन्ने, त्यो सहित पक्राउ परेको थियो। नभएदेखि 5-7 जना त्यो टिटिजेसीहरू के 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 हाल्ने केटाहरू पक्राउ परे र उनीहरूको के त भन्दाखेरि कुलतले बिग्रिएका छन्, व्यापारी होइनन् उनीहरू, उनीहरूलाई व्यापारीहरूले सिकाएका छन्, कुलतमा लगाइदिएका छन् र त्यसमा पनि अभियान गर्नुपर्छ। तपाईँहरूसँग संस्थाहरूसँग मिलेर हामीले काम गऱ्यौँ। अब यसको प्रभाव चाहिँ अहिले के छ त भन्नुहुन्छ भने समाजमा केही न्यूनीकरण चाहिँ भएको छ। न्यूनीकरण समाजमा गएपछि ए प्रहरीले सार्वजनिक रूपले चुरोट खायो भने पक्रेर जरिवाना गर्छ अथवा यसै गाँजा साजा खायो भने पक्रेर थुन्छ, त्यो गर्नु हुँदैन भन्ने छ। तथापि पनि यसका लागि चाहिँ सामाजिक जागरणभन्दा अर्को रूप केही पनि छैन। प्रहरीले मात्रै एक्लो रूपले चाहिँ गस्ती पेट्रोल गरेर मात्रै चाहिँ यस्ता कुराहरूको न्यूनीकरण हुन्छ भन्नु चाहिँ त्यो कल्पना मात्रै हुन्छ। यसका लागि समाजमा म त भन्छु हामी जस्ता यौन केटाहरू जो हामी समाजका लागि गरेर हामीले नगरेर कसले गर्ने? तपाईँ हामीले नगरेर, तपाईँ हाम्रो गाउँको लागि हामीले नगरेर अब कसले गर्ने, कसले आएर गरिदिन्छ? हामीले त यहाँलाई जागरुक बनाइदिने मात्रै हो, यसो गर्नुपर्छ साथी हो, यसो गर्नुपर्छ साथी हो भन्ने मात्रै हो। यहाँहरूकै पहलबाट चाहिँ जे हुन्छ यहाँकै पहलबाट हुन्छ। त्यसमा अघि निरजजीले भन्नुभयो राजनैतिक कुराहरू आउँछ, सबैको आफ्नो राजनैतिक आस्था धरोहर होला, त्यसलाई म कहिले के भन्छु भने चुनावमा प्रयोग गरौँ। निर्वाचन आउँछ नि, 5-5 वर्षमा निर्वाचन आउँछ, आफ्नो राजनैतिक कुराहरू त्यतिखेर गरौँ, कसलाई भोट हाल्नुपर्ने गरौँ। तर त्योभन्दा बाहेकको समय चाहिँ हामी कम्तीमा पनि हाम्रो आफ्नो व्यवसाय छ। म त पुलिस हो, म त 24 घन्टा यसमा लाग्छु भने मलाई सहयोग गर्ने साथीहरूले कम्तीमा पनि दिनको 2 घन्टा प्रहरीलाई दिनको 2 घन्टा सामाजिक अभियानमा दिन सक्यो भने पक्कै पनि परिवर्तन हुन्छ। हामी कस्तो छौँ भने परिवर्तन तुरन्त खोज्छौँ, दिउँसै जाँड खाएर चिन्ह भएर बस्दो रहेछ। यस्ता कुराहरूबाट चाहिँ जहिले पनि प्रहरी चाहिँ अहिलेको अवस्थामा चाहिँ, पहिलेको म भन्दिनँ, अहिलेको अवस्थामा चाहिँ प्रहरी सचेत छ। त्यस कारणले जोसुकै आओस्, जुनसुकै अफसर आओस्, उसले पब्लिकसँग अब मिलेर एउटा आफ्नो कार्ययोजना ल्याउनै पर्दछ र तपाईँहरू जस्तो सङ्घ संस्थाहरूसँग मिलेर सामाजिक अभियानका कामहरू गर्नै पर्दछ। यदि गरेन भने ऊ आफै हानिमा जान्छ। त्यस कारणले म आउने बिएसएफलाई पनि म यो कुराहरू भनेरै जान्छु। हामीले त बुझाउनुपर्छ, एउटा फाइलै बुझाउनुपर्छ, हामीले गरेका कामहरू के के गरेका छौँ, तिमीले के के गर्न सक्छौ अब यसमा, तिमीलाई कसले साथ दिन सक्छन् यो समाजमा, तिमीलाई कसले चाहिँ हानि पुर्याउन सक्छन् यो समाजमा भनेर हामीले त बुझाएर जानुपर्छ। उसले बुझ्ला पक्कै पनि। र मैले बुझाउने भनेको के हो त भन्नुहुन्छ भने म अहिले भनिदिन्छु, यहाँहरूको सहयोग अत्यन्त समाज परिवर्तनका लागि एउटा सहकार्य छ प्रहरीसँग। अहिले निरजजीले भने चाहिँ पुलिस my friend एउटा अभियानको रूपमा आएको छ है, यो कार्यक्रम त होइन, अभियान हो। यसभित्र धेरै कार्यक्रमहरू आउन सक्छन् अनि ती कार्यक्रमहरू यदि गर्न सकिएन भने अब सुतेरै खाने हो भने त आफ्नो ठाउँमा छ, होइन भने प्रहरी र पब्लिक मिलेर केही कुराको सुरुवात गऱ्यो भने पक्कै पनि आज नदेखेला त्यसको रिजल्ट, भोलि नदेखेला पर्सि अवश्य देखिन्छ। त्यस कारणले मैले चाहिँ समाजलाई पनि के भन्ने गर्छु भने प्रहरीसँग डराउने होइन, प्रहरीसँग त खुलेर चाहिँ आफ्ना कुराहरू राख्नुपर्दछ, समूहमा बसेर छलफल पो गर्नुपर्दछ त। छलफल गरेपछि 10 जना बसेर छलफल गरेपछि निचोड त आफै निस्किन्छ। त्यसमा प्रहरीले गम्भीर प्रकारका अपराधहरू भयो भने चाहिँ हामी पनि त्यसमा छलफल बहस गर्न चाहन्नौँ। तर सामाजिक रूपमा काहीँ कतै चिप्लेका विषयहरू, काहीँ कतै बिग्रेका कुराहरूलाई चाहिँ सहमति छलफलबाट पनि हामी समस्या समाधान गर्न सक्छौँ भन्ने मेरो मान्यता थियो र त्यही अनुसार मैले पब्लिकहरूसँग बसेर धेरै समस्याहरू समाधान पनि गरेँ। यहाँहरूसँग धेरै सहयोग पाएँ मैले। खास गरी लायन्स क्लब, तिनीहरू संस्थाहरू, जेसिस लगायतसँग हाम्रो विभिन्न कार्यक्रमहरू भए। त्यसले पक्कै पनि यो समाजलाई हामीले काम गऱ्यौँ, समाजकै लागि काम गऱ्यौँ। मैले मेरो लागि गरेँ होइन, लायन्सले आफ्नो व्यक्तिगत लागि गरे होइन, समाजको लागि गरे हो। त्यसरी अब भविष्यमा पनि यहाँहरूले प्रहरीसँग, अब प्रहरीले आउने कमान्डरले आफ्नो कार्यक्रम ल्याउलान् होइन, ती कार्यक्रममा सबैको सहयोग सहकार्य हुने नै छ। र एक वर्षको बसाइमा जानेर अथवा नजानेर कहिलेकाहीँ प्रहरीको जागिर हो, कहिलेकाहीँ हुनसक्छ कसैसँग दुर्व्यवहार भएको छ, कसैसँग मनमुटाव भएको छ, कसैसँग चित्त दुखाइ भएको छ भने कृपया अब जाँदै गरेको मान्छे हो होइन, अब यो कुराहरू चाहिँ अब यहीँ छोडिदिउँ भनेर मनमा तुस नराखिदिनु होला। हामी त प्रहरी मान्छे, मेरो जागिर 19 वर्ष भयो, लगभग 1914 ठाउँमा सोह्र भइसकेको छ है। हामीले छोडेर जाने भनेको आफ्नो छाप हो। तपाईँहरूले जुन भरोसा राख्नुभयो मसँग एक वर्षको अवधिमा र जुन आशा राख्नु भएको छ त्यो पक्कै पनि यहाँको भरोसा तोड्न दिने छैन, यहाँहरूको आशा पनि तोड्न दिने छैन। यहाँहरूले म माथि जुन प्रकारको सहयोगी भावना राख्नुभयो यसको लागि त म अब धन्यवादका शब्द नै छैनन्। कति कति जति दिनुपर्ने त्यति दिन म कन्जुसाइ गर्दिनँ र आगामी नेतृत्वलाई पनि यहाँको पूर्ण सहयोग रहनेछ। त्यो अन्य व्यक्तिगत भन्दा पनि सामाजिक कामका लागि यदि कसैले गलत गर्छ भने त्यसलाई यहाँहरूले नै तिमीले यहाँनिर गलत गर्यौ भन्न सक्ने हैसियत हिम्मत राखिदिनुपर्छ र सही गर्यो भने तिमीले यो ठाउँमा सही गर्यौ, तिमीले राम्रो गर्यौ भनेर सपोर्ट गर्नुपर्छ। गलत गर्यो भने सजाय उसले पाउँछ, सही गर्यो भने पुरस्कार उसले पाउँछ। त्यस कारणले यो मूल मन्त्र जनतासँग छ, यो अधिकार जनतासँग छ, सेवाग्राहीसँग छ। त्यस कारणले एक वर्षको बसाइ अब बडा सुखदै रह्यो भन्छु म। टाढी गएको कसैसँग चाहिँ नराम्रो हुनु परेन, कसैसँग ती कस्ता कस्ता घटनाहरू हुन्छन् र पनि टाढीको हकमा मेरो के आत्मविश्वास थियो भने म गएँ भने समस्या समाधान हुन्छ भन्ने एउटा आत्मविश्वास थियो, किनभने म जनतासँग छु, जनताले मलाई विश्वास गरिरहेका छन् भने उहाँहरूको समस्या पनि डिएस साहबलाई भन्यो भने समस्या समाधान हुन्छ भन्नुहुन्थ्यो। कुनै पनि समस्या प्रहरी कार्यालयमा आइसकेपछि आउनुहुन्थ्यो म कहाँ, म लगभग आफै भिड्ने हो, आफै लाग्ने हो, छलफल गराउने दुनियाँ म आफै लाग्ने हो है। मधुलाई कतिपय ए मिलाएर पठाऊ यार, दुःख धेरै नदेऊ भन्थेँ म उहाँलाई होइन। त्यो क्रममा अब तिता मिठा कुराहरू पनि भयो होला, त्यसको लागि क्षमा याचना। यो बिदाईको कार्यक्रम राखिदिनु भयो, गुणगानका शब्दहरू राखिदिनु भयो, म एकदम आभारी छु यहाँहरूसँग। र अब अर्को कुरा चितवनका कुरा गर्ने भने एउटा कुरा भनिदिउँ, प्रमोसन भएर आउन मन लागेको ठाउँ चाहिँ चितवनै हो। अब समयले साथ दियो, भाग्यले साथ दियो भने 5-7 महिनापछि एसपी भइन्छ। अब त्यतिखेर साथीहरूले सबैले थाहा पाउनुहुन्छ, सबैले होस्टेमा हैसियत गरौँ होइन। चितवन आउने मेरो पहिलो प्रयास हुनेछ, किनभने यहाँ धेरै गर्न बाँकी छ, धेरै गर्न बाँकी छ। जिल्लामा भएर बसेपछि अझ पावरफुल हुन्छ र राम्रो काम गर्नलाई तपाईँको पाइन्छ भन्ने एउटा आशा हो। अन्तमा सम्पूर्ण लायन्सको साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा आउनुभयो, मेरो बिदाईको क्षणमा सहभागी हुनुभयो। मेरो बसाइ अझै 2-4 दिन हुनेछ, एकैचोटि भ्याइँदैन कि भनेर पालै पालो भाग लगाएको मात्रै हो।
त्यस कारणले म आइतबारसम्म रहन्छु यहाँ। आइतबार त म बिहानै हिँड्छु होला, सायद आइतबारसम्म रहौँला। ऊ नआएको कारणले म अड्किएको छ। र यहाँले यो वर्दी लगाएको जय सापकोटा भन्दा पनि वर्दी नलगाएको जय सापकोटा भनेर सम्झिदिनुहोस् होइन। यो दोस्तीभन्दा ठुलो कुरो अरू केही पनि हुँदो रहेछ। यहाँहरूसँग चिनजानै थिएन हिजो, मेरो भरतपुरका साथीहरूसँग केही चिनजान थियो, अब यहाँहरूसँग चिनजान भएको यहीँ आएर हो। त्यस कारणले सम्पर्क रहिरहोस्। कुनै पनि समस्या म बसेको ठाउँमा भयो भने खुल्ला हृदयले जय सापकोटा सर हुनुहुन्छ त्यहाँ, उसलाई भन्यो भने समस्या समाधान भइहाल्छ भन्ने मनमा राखिदिनुहोस्, मलाई सम्झिनुहोस्। यहाँहरूको समस्यालाई मैले कतिसम्म गर्न सक्छु, चाहे प्रहरी भएर होस् चाहे त्यो साथी भएर होस्। जनकपुर हो मेरो कार्यक्षेत्र। अब यहाँबाट इलाकाको इन्चार्जबाट म चाहिँ 5वटा जिल्ला हेर्ने गरी जाँदैछु। अञ्चल प्रहरी कार्यालय भने चाहिँ अञ्चल हेर्ने हो, त्यहाँ एसएस साहब बस्नुहुन्छ। भूमिका त पब्लिकसँग त्यति रहँदैन, अञ्चल प्रहरी कार्यालयको आन्तरिक काममा बढी व्यस्त रहन्छ। र 5वटा जिल्ला कति पर्छ क्यारे जनकपुरको, त्यो जिल्लामा पर्ने समस्याहरू चाहिँ समस्या समाधान हुन्छ पक्कै पनि। त्यसैले सम्झिनुहोस् मलाई, काहीँ कोही कसै अभर पऱ्यो, कसैको दुःख पाउनुभयो, कसैलाई प्रहरीले अनावश्यक दुःख दियो होइन, काहीँ कतै मापसे पर्नु हो, मुरी मुरी धन्यवाद। ए 98 5 12 98 5 12 81 303। रत्नगरको विकासका लागि, रत्नगरको सामाजिक सुरक्षाका लागि, रत्ननगर हरेक कुराका विकासका लागि मलाई लाग्छ लायन्स क्लबले नेतृत्व लिनुपर्दछ। यो लायन्स क्लब भनेको युवाहरूको संस्था हो। तपाईँहरूले नगरेर, हामीले नगरेर कसैले गर्दैन। आफ्नो जननीको लागि, जन्मभूमिको लागि पनि गर्नुपर्दछ। त्यसका लागि हामी एक हुनैपर्दछ। त्यसमा प्रहरीको साथ तपाईँहरूसँग हुनेछ भन्ने त्यो विश्वास दिलाउन चाहन्छु। आउने नेतृत्वलाई म यो कुरा भनेर जानेछु ताकि प्रहरीलाई पनि सजिलो हुन्छ, उसैलाई सजिलो हुन्छ। ऊ पनि एक वर्षै बस्छ, एक वर्ष बस्दाखेरि तपाईँहरूको साथ छोडेन भने पक्कै पनि मेरो जसरी बिदाई भइरहेको छ, निरजजीले भनेको थिएँ त्यहाँ धेरै कम अवसर बिदाई भएको छन्, उसले पनि यो बिदाईको अवसर पाउँछ। हाम्रो भित्री चाहना के हुन्छ थाहा छ हजुरहरूलाई? म जाने बेला मलाई पब्लिकले बिदाई गर्छ कि गर्दैन, कामको पर्फर्मेन्स त्यसरी देखिन्छ। मसँग पब्लिक रिसाएको छ भने मलाई के, म आएँ कि गएँ कि मतलब हुँदैन। म पब्लिकसँग घुलेर मिलेर बसेको भने सर कहिले जाने, बिदाई कार्यक्रम राख्नुपर्छ, भोलिको प्याक भइसक्यो है। त्यस कारणले प्रहरी र सामाजिक संस्थाहरूको सहकार्य भयो भने पक्कै पनि सामाजिक संस्थाले पनि गर्ने विकास हो, हामीले गर्ने पनि विकास हो। हामीले सुरक्षाको विकास गर्छौँ, अन्य सामाजिक विकृति विशेष निम्ति बारेमा कुरा गर्छौँ भने यहाँहरूले समाजको कुरा गर्नुहुन्छ। मिलेर काम गरौँ। त्यसमा आफूलाई लागेको कुरा प्रष्टसँगले कमान्डरसँग गएर कुरा गरौँ। त्यसो भयो भने मिसअन्डरस्ट्यान्डिङ हुँदो रहेनछ। मैले चाहिँ हरेक कुरा सुने, काम भएको छ, धेरैको काम भएको छ। र अन्तमा यहाँलाई फेरि पुनः धन्यवाद दिँदै बिदाई भए तापनि 4-5 दिन बस्ने अनुमति माग्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
सरका सानिध्यमा हामी हार्दिक धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छौँ आफ्ना भावनाहरू राखिदिनु भएकोमा र आफ्नो कार्यकौशलताको कारणबाट, आफ्नो जिम्मेवारी कर्तव्यबोधका कारणबाट उत्कृष्ट प्रहरी अफसर साथ प्रमाणित हुनुभएको योग्य प्रहरी नायब उपरीक्षक जयराज सापकोटा सरलाई हामीले यहाँबाट विदाई गर्दैछौँ। र यो विदाई कार्यक्रमको अन्तिमतिर हामी आइपुगिसकेका छौँ र यस बिचमा म सबै लाइन साथीहरूलाई सरसँग कम्तीमा पनि एकचोटि हात स्पर्श गर्ने र सरलाई हाम्रो श्रद्धाको प्रतीक यो अबिर को सानो टिको प्रदान गर्ने कार्यक्रम अगाडि बढाउन चाहन्छु। म त्यहीँ कुलप्रसाद सर, हजुर, म औपचारिक रूपमा पहिला यसलाई समापन गरेर त्यो कार्यक्रमलाई अनौपचारिक रूपमा पछाडि फेरि बढाउने अनुमति माग्दै पुनः एकपटक हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तीनवटा लायन्स क्लबहरूको निमन्त्रणालाई आत्मसात गर्दै लायन्स क्लब परिवारबाट उपस्थित रहनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै विशेष गरी प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र उपस्थित पत्रकार साथीहरू सबैलाई धन्यवादका शब्दहरूसहित विदाईका भावनाहरूसहित आजको कार्यक्रम समापन गरिदिनु हुन म यस कार्यक्रमका सभापति Lions Club of Ratnanagar Rhino सिटीका अध्यक्ष, चितवन राइनो सिटीका अध्यक्ष आदरणीय उमेश गिरीज्यूलाई हार्दिक अनुरोध गर्दै पुनः हामी अबिर प्रदान गर्ने क्रममा फेरि सरिक हुने विश्वासका साथ म कार्यक्रम सञ्चालक जगदीश चन्द्र शर्मा यहाँबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद। जय लायन्स।
एउटा भावनात्मक भेटघाटको क्रममा पाल्नुभएका प्रमुख अतिथि, आजको यस कार्यक्रमका प्रमुख आकर्षणका व्यक्तित्व डिएसपी जयराज सापकोटाज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका हाम्रा अतिथि इन्सपेक्टर मधु नेपाल सर, त्यसै गरी लायन्स क्लब अफ रत्ननगर इस्टका अध्यक्षज्यू र हाम्रो सम्पूर्ण पूर्व चितवनका लायन्सहरूको नेतृत्व एरिया कोच लायन निरज श्रेष्ठज्यू लगायत हाम्रो यस आजको विदाई कार्यक्रममा यसलाई खुसीको रूपमा नै लिन चाहन्छौँ। हामीले यहाँ हाम्रो यस क्षेत्रमा, रत्ननगर क्षेत्रमा यहाँको इन्चार्ज कुनै सरुवा भएर आउनुहुन्छ भने पहिला हामीलाई जनसरोकारको विषय हुन्छ, को आउँदै हुनुहुन्छ, कस्तो आउँदै हुनुहुन्छ भन्ने एउटा हामीलाई सरोकारको विषय रहने गर्छ। आज हामीले पनि सर जयराज सर यहाँबाट विदाई भएर जाँदै गर्दा अर्को डिएसपी को आउँदै हुनुहुन्छ हामीलाई एउटा कौतुकता लागिरहेको छ। हिजो पनि जयराज सर आउनुभन्दा अगाडिलाई पनि हामीलाई पनि त्यस्तै कौतूहलता जागेको थियो। त्यो मात्र के हो भने कस्ता व्यक्तित्वहरू आउँछन्, प्रहरीको इन्चार्ज भएर आउनुहुन्छ, उहाँहरूको गर्ने एक्टिभिटिज, उहाँहरूको एटिट्युडले यो समग्र रत्ननगरवासीहरूलाई असर गर्ने हुन्छ।